हुन्छ, आज हामी डेलिभरेन्स विक 3 मा छौँ, छुटकाराको हप्ता 3। अनि यी दिनमा हामी चाहिँ छुटकाराको लागि वचन दिँदै अनि प्रार्थना पनि गरिरहेका छौँ। अनि आज हामी तेस्रो हप्तामा छौँ। यो निरन्तर जानेछ। तपाईँ 1-2 हप्ताको कुरा यदि बिर्सिनु भएको छ भने इन्टरनेटमा गएर सुन्नुहोला। हिजो मैले अलिकति युट्युबमा लाइभमा पनि भनिदिएको थिएँ। शुक्रबारको प्रार्थना जब हाम्रो हुन्छ 7:30 बजे ड्युटी फायर मिनिस्ट्रीमा मैले लाइभ गरेको थिएँ, त्यहाँ पनि मैले भनिदिएको छु। तैपनि कतिपय छुट्छ। त्यो कारणले हप्ता 1 मा हप्ता 2 मा के भयो, के कुरा हामीमा हुनपर्छ भन्ने कुरा तपाईँले गएर हेर्न सक्नुहुन्छ। डिस्टर्बेन्समा कति पनि ध्यान नदिनु होला। यी दिनमा छुटकाराको हप्ता हो अनि त्यसै पनि चिडिन्छ। सबैले भन्नुहोस् त, जतिसुकै डिस्टर्ब भए पनि हे मेरो प्राण, तेरो ध्यान चाहिँ वचनतिर होस्। आमेन। हाम्रो ध्यान वचनतिर हुनेछ, त्यो कारणले हामी वचनलाई ध्यान दिनेछौँ। मेरो आवाज सुनिएको छ नि सबैजनालाई? ल ठिक छ, नआयो भन्नु होला, साउन्ड बढ्छ। हुन्छ, प्रब्लम मैमा भएको होस्। हामी तेस्रो हप्तामा छौँ। पहिलो हप्ता र दोस्रो हप्तामा मैले तपाईँलाई सिकाएको थिएँ केही कुराहरू, अनि त्यो कुरा जब तपाईँले गर्नुहुन्छ यो तेस्रो कुरा तपाईँको जीवनमा देखिन्छ बल्ल। अनि यो तेस्रो कुरा आज के हो त, मैले यो अलरेडी मण्डलीमा त होइन, तर हामी नर्मली घरेलु सङ्गति अथवा फास्टिङ प्रेयर बस्दै गर्दा मैले यो कुरा जनाएको थिएँ विश्वासीहरूमा। मैले यो कुराहरू भनेको थिएँ एक्ज्याक्टली हामीले के गर्नुपर्छ भनेर। त्यो कारणले यो नयाँ साल अब नजिक छ। नयाँ सालमा तपाईँले चाहिँ आफ्नो बोलावटलाई पुरा गर्नुपर्छ मेरो प्रियहरू। तेस्रो पोइन्ट लेख्नुहोस्, हाम्रो जीवनमा भएको बोलावटलाई कसरी पुरा गर्ने। आमेन। पहिलो कुरा मैले के भनेको थिएँ याद छ? भन्नुहोस् त, पहिलो कुरा के थियो हजुर? ल, प्रार्थनाको उत्तर आओस् नआओस् हामी अडिरहन जरुरी छ। चाहे परमेश्वरले उत्तर दियोस् नदियोस् हामी प्रार्थनामा अडिनु छ। हामी परमेश्वरसँग कुनै कुरा माग्छौँ, परमेश्वरले हामीलाई दिनु भएन भने उहाँ हाम्रो परमेश्वर भन्न मिल्दैन। जस्तै हामीले आफ्नो आमासँग बाउसँग 500 रुपियाँ माग्दा छैन न 500 अहिले भनेन, आजदेखि तिमी मेरो बाउ पनि होइनौ, तिमी पनि मेरो आमा होइनौ, अबदेखि तिम्रो र मेरो डिभोर्स, अब म अर्कोलाई बाउ भन्छु अर्कोलाई आमा भन्छु भन्न मिल्दैन। कोही छ र त्यसो गर्ने? छैन। त्यो कारणले परमेश्वरले दिए नदिए पनि हामी उहाँमा अडिन जरुरी छ। यदि छुटकारा चाहनुहुन्छ भने, फेरि यसको अर्थ परमेश्वरले दिँदै दिनुहुन्न छुटकारा हुँदै हुन्न भन्न खोजेको पनि होइन। त्यो माइन्ड सेटअप जब हामीमा हुन्छ, परमेश्वरले ढोका खोल्नुहुन्छ, स्वर्ग खोलिन्छ येशूको नाममा। आमेन। ल, दोस्रो पोइन्ट के थियो अरे? परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। तपाईँ चाहे केटासँग लुकी लुकी किस गरेको इमोजिस पठाउनुहोस्, परमेश्वरले हेरिरहनु भएको छ है। चाहे तपाईँ चर्चबाट बाहिर निस्किने बित्तिकै बसमा जाँदै गर्दा मेरो आडामा विश्वासी थियो नि, देखेको थियौ? अँ देखेको थिएँ। कत्रो गहना लगाएर आयो कि त्यसको गहना त है। परमेश्वरले सुनि नै रहनु भएको छ। जय मसीह जय मसीह, तेरो खुट्टो ठक्लक किन भाँचेको होला है। परमेश्वरले सुनिरहनु भएको छ। सबैले भन्नुहोस् त, हामी जुनसुकै अवस्थामा भए पनि परमेश्वरले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। आमेन। मैले अस्ति पढ्दै थिएँ, त्यहाँ हजारौँ मानिसहरू रहेछन्, हजारौँ मानिसहरू ए प्रभु येशू ख्रीष्टको विरोधमा यो, यसलाई क्रुसमा चढाऊ, यसलाई यो गर, यसलाई यो गर भनेर भनिरहेको रहेछन्। अनि त्यत्रो हल्लाको बिचमा ल कम्तीमा पनि 200 जना कराइरहेछन् भने अब पछाडि बसेर अब मलाई कसैले केही भन्यो भने मैले अथवा दुईजना कोही बोल्दैछन् मैले थोरै सुन्छु। जस्तै अहिले मैले यहाँ वचन बोलिरहेको छु, तपाईँहरू सबै साइलेन्ट हुनुहुन्छ, तर एउटा कुनामा उतापट्टि अथवा यतापट्टि कोही दुईजना कुराकानी गरिरहेछन् भने सुनिन्छ र? सुनिन्छ कि सुनिन्न? सुनिँदैन। जब पत्रुस प्रभु येशूबाट टाढा थिए, प्रभुले भन्नुभयो तिमीले मलाई 3 चोटिसम्म इन्कार गर्नेछौ।
लुकाको पुस्तक 22 अध्यायमा जब हामी पढ्छौँ भेटाउँछौँ यो कुरा, लगभग 54 देखि 61 पढ्दा भेटाउँछौँ। त्यहाँनिर धेरै भिडहरू थियो। पत्रुसले सोचेर प्रभुले सुन्नु भएको छैन। एकचोटि इन्कार गरे, दोस्रोचोटि इन्कार गरे, तेस्रोचोटि पनि कहाँ मैले चिनेकै छैन कि त मान्छेलाई, मैले चिनेकै छैन भनेको अर्छन् भन्ने बित्तिकै भाले बाँच्छ कुकुरी कहाँ गर्दै। अनि प्रभु घुमेर हेर्नुहुन्छ पत्रुसलाई। हेरेपछि पत्रुस सक हुन्छन्, यति टाढा हुनुहुन्छ प्रभु क्यार सुन्नुभयो यार। आमामामा, परमेश्वर एनी टाइम तपाईँसँग हुनुहुन्छ। आमेन। तपाईँले सोच्नुभयो होला आज मैले दुःख पाएँ, कष्ट पाएँ, मेरो उत्तर आएन। या प्रभुले हेरिरहनु भयो तपाईँको। या जय मसीह हजुर, पास्टर बा जय मसीह, एकदमै आरामै छौँ। त नि क्यार्नु भयो तपाईँ? म त प्रार्थना गरिरहेको थिएँ, भर्खरै भ्याएर बसेको, तपाईँ क्यार्नु भयो भनेर मैले सोध्नुपर्छ। म नि भर्खरै बाइबल पढ्दै थिएँ पास्टर बा। जब कि बाइबल पढ्दै थिएन, आडा साथी छ, साथीसँग गफ हान्दै थियो। परमेश्वरले हेरिरहनु भएको छ, बटार्नुहुन्छ। त्यो हाम्रो माइन्ड सेटअप हुन पर्यो क्या। म अघि मैले भने नि, जुममा पास्टर बा 7:30 बजी आउनु भने के अरे 31 मिनट जाने बित्तिकै यो पास्टरको काम छैन, प्रभुले सुनिरहनु भएको छ। तर घुँडा टेकेर प्रार्थना गर्नुभएको छ, त्यो पनि प्रभुले सुनिरहनु भएको छ फेरि। आमेन। त्यो कारणले हाम्रो बिहेभियर कस्तो हुँदैछ त्यो कुरामा पनि हामीले ख्याल गर्नु। दोस्रो पोइन्ट यो भयो। अनि आज तेस्रो पोइन्ट चाहिँ परमेश्वरले तपाईँलाई बोलाउनु भयो प्रभुको राज्यमा, अब प्रभुको बोलावटलाई पुरा गर्नुहोस्। यदि तपाईँले आफ्नो जीवनमा जरैदेखि छुटकारा चाहनुहुन्छ, हो अलिअलि ब्लेसिङ आउला, अलिअलि छुटकारा पाउनु होला, तर जुन मेन ब्लेसिङ, जुन मेन छुटकाराको लागि प्रभुले तपाईँलाई बोलाउनु भयो, त्यो छुटकारा तपाईँले पाउनको लागि परमेश्वरको राज्यमा दुईटा बोलावट हुन्छन्। त्यो बोलावट जब तपाईँले एउटा पहिलो बोलावट जब पुरा गर्नुहुन्छ, दोस्रो बोलावट अटोमेटिकली तपाईँको जीवनमा पुरा हुन्छ। पहिलो बोलावट के हो त? प्रभुको वचनले के भन्छ त? हामी रोमीको पुस्तकमा जाउँ, तुरुन्तै खोलिहालौँ। रोमीको पुस्तक 12 अध्यायमा जाउँ। शाखा राबासा 12 को हामी 1 र 2 पढ्नेछौँ। चर्को स्वरमा एकजनाले पढिदिनुहोस्। पढ्नुहोस् त।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिक उपासनाको रूपमा
तिमीहरूको आत्मिक उपवासनाको रूपमा
आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आफ्नो आफ्नो शरीरलाई पवित्र र ग्रहण योग्य भएर जिउँदो बलिको रूपमा अर्पण गर अरे। आमेन। मैले भन्न खोजेको कुरा, आज हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीर तपाईँले चाहिँ पवित्र राखेर परमेश्वरको योग्य बनाएर जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर्न पर्यो। आमेन। पहिलो बोलावट के रहेछ त त्यसो भए? आफ्नो शरीरलाई पवित्र र निष्कलङ्क बनाएर जिउँदो बलिको रूपमा अर्पण गर्ने रहेछ। आमेन। जब तपाईँको जीवनमा पवित्रता एन्ट्री गर्छ नि, प्रभुको आत्माले काम गर्नुहुन्छ बल्ल, नत्र गर्नुहुन्न। फेरि सुन्नुहोस्, अब तपाईँले हेर्नुभयो भने बाइबलमा जब मानिसहरू, अब हेर्नुहोस् है, याकुबका कतिजना छोरा थियो? एउटा थियो हजुर। कतिजना थिए याकुबका छोराहरू? कति अरे भन्नु न? 12वटा। कतिजना थिए अरे? 12जना। तर 12जनामा एकजना मात्रै आशिषको लागि चुनियो, बाँकी के भयो त? बाँकीको जीवन पवित्र थिएन। देख्नुभयो नि, त्यही योसेफलाई कुट्ने पिट्ने, बाउलाई गएर झुट बोल्ने, ढाँट्ने, छल्ने, बेस्याहरूसँग सुत्ने, व्यभिचारका आत्माहरू, पापका आत्माहरू थिए। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अथवा पवित्र गरेर परमेश्वरलाई अर्पण गरेनन्। त्यो कारणले उनीहरूको पहिलो बोलावट पुरा भएन। परमेश्वरको इच्छा छ होला योसेफलाई मैले मिश्र देशको मन्त्री बनाएँ, रुबेनलाई म चाहिँ अब फलाना देशको मन्त्री बनाउँछु, उसलाई यो देशको मन्त्री बनाउँछु भनेर 12वटै छोराहरूको लागि परमेश्वरले बिग प्लानिङ गरेर राख्नु भएको थियो। 12वटै।
तर एउटा मात्रै चुनियो। कारण के थियो? एउटाले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा पवित्र गरेर अर्पण गर्यो क्या। आमेन। पहिलो बोलावट तपाईँको के रहेछ त? तपाईँ आफू पवित्र भएर जे कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा नगरिकन अगाडि बढ्नु पवित्रता रहेछ। तपाईँ प्रभुको राज्यमा आएर सुर्ती च्यापिरहनुहुन्छ, त्यो पवित्रता भएन। तपाईँको शरीर अझै पनि पापमा छ। आफ्नो शरीरलाई पवित्र र निष्कलङ्क बनाएर जिउँदो बलिको रूपमा के गर्ने अरे? अर्पण गर्ने। तपाईँ प्रभुको राज्यमा आएर अझै पनि पुरानो पुरानो कुरामा अल्झिरहनु भएको छ भने त्यो तपाईँ अझै पनि पाप गर्दै हुनुहुन्छ। पवित्र जीवन परमेश्वरलाई चाहियो। एफिसी 1:4 प्रभुले भन्नुहुन्छ, मैले संसारको उत्पत्ति हुनभन्दा अगाडि नै तिमीहरूलाई चुने। किन चुन्नुभयो? ताकि तिमीहरू पवित्र र निष्कलङ्क हुन सकौ भनेर। आमेन। भनेपछि पहिलो बोलावट के रहेछ त परमेश्वरको राज्यमा? हामी पवित्र हौ, पवित्र जाति हामी हुनको लागि। तपाईँले पढ्नुभयो भने पहिलो पत्रुस 2:9-10 जब पढ्नुहुन्छ, हामी परमेश्वरको पवित्र जाति हो भन्छ। के हो अरे? पवित्र जाति अरे। तर आज क्रिस्चियनिटीबाट पवित्रता हराइसकेको छ। क्रिस्चियन भएर क्रिस्चियनलाई ठगिदिन्छन्, ठग्ने काम 1 लाखमा बन्ने कामलाई 10 लाख लिइदिन्छन् ठगेवाहरू। सानो काममा बेइमान भनी सकियो। तपाईँलाई थाहा छ, मैले आज बिहान सामुएलको पुस्तक पढ्दै थिएँ। परमेश्वरले साउललाई भन्नुभएको छ, साउल गएर सबै अमालेकीहरूलाई नाश गर, नाश, सबै अमालेकीलाई नाश गर्थे, एउटालाई पनि बाँकी नराख, दुधे बालक किन नहोस् बाँकी नराख, जा भनेर पढाउनु भएको छ। पढाउँदा पहिलो सामुएलको पुस्तक 15 अध्यायको हामी 3 पद पढ्नेछौँ। तपाईँलाई बुझाउँछु म अलिकति, यो आज वचन हल्का उसमा जान्छ। पहिलो सामुएल 15:3 पढिहाल्नुहोस् त। हेर्नुहोस् है के छ।
अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर
अमालेकीहरूमा जाई लागेर उनीहरूलाई नाश गर,
र उनीहरूका सबै धन सम्पत्ति नाश गर,
धन सम्पत्ति सबै नाश गर्ने अरे, एउटा थोक पनि नछोड, सबैलाई खतम पार,
एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरुहरू, भेडा बाख्रा, ऊँट र गधाहरू सबैलाई नाश गर।
सबैलाई नाश गर भनेर परमेश्वरले आज्ञा दिनुभयो साउललाई। जब परमेश्वरले साउललाई सबैलाई नाश गर, जा अमालेकीहरूलाई मैले जानेको छु भनेर परमेश्वरले नाश गर्न पठाउनु भयो, तब साउलले गएर के गर्यो त? तपाईँलाई 8 र 9 पढ्नुहोस् त, यसैको 15 को 8 र 9 हेर्नुहोस् है। साउलले के गर्यो? परमेश्वरले के भन्नुभयो? सबै थोक नाश गर्दा एउटा थोक पनि बाँकी नराख। के गर्यो पढ्नुहोस् त।
उनले अमालेकीहरूका राजा आगागलाई जिउँदै पक्रे
राजालाई जिउँदै पक्रियो त साउलले।
र आगागका सबै मानिसहरूलाई तरवारले मारे।
मानिसलाई तरवारले माने तर राजालाई जिउँदै पक्रेछ। 9 पढ्नुहोस् त अझै।
साउल र उनका सेनाले आगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे।
ल हेर्नुहोस्, राख्ने योग्यको सबै असल असल थोक उनीहरूलाई बचाए। परमेश्वरले के भन्नुभयो अरे? सबै थोक नाश गर, एउटा कुरा पनि बाँकी नराख्ने परमेश्वरले आज्ञा दिनुभयो, हो कि होइन? तर साउलले के गर्यो? सबै नाश गर्यो? गरेन। किन नाश नगरेको रहेछ त्यो पनि बुझाउन। 15 को 13 देखि पढ्नुहोस् त।
त्यही नै तिनले साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालना गरे।
ल हेर्नु, साउल ठिक्क के सामुएललाई धन्य आउनु, मैले परमप्रभुको आज्ञा पालना गरेँ नि, परमेश्वरको आशिष तपाईँमा, मैले परमप्रभुको आज्ञा पालना गरेँ। थाहा तपाईँलाई परमेश्वरले अमालेकीमा जा, यसो गर उसो गर न, मैले त्यही गरेँ भनेर साउलले भन्दैछ यहाँ। अगाडि पढ्नुहोस् त 14।
तर शमूएलले भने, मेरो कानमा परेका भेडाहरूको आवाज चाहिँ के हो?
तर सामुएलले भने अरे,
गाई गोरुको आवाज म किन सुन्दैछु? साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्।
ल हेर्नुहोस्, साउलले चाहिँ गाई बाख्रा भेडाहरू असल असल मोटा जे पनि छन् त्यो राखेको किन रहेछ? किन राखेको रहेछन् भन्नुहोस् त? परमेश्वरलाई चढाउनको लागि राखेको रहेछन् साउलले। मैले भनेको बुझ्दै हुनुहुन्छ?
परमेश्वरले साउललाई भन्नुभयो सबै कुरा नाश गर, तर साउलले नाश गरेनन्, असल असल थोक राखे। किन राखेछन् अरे? त्यही पनि परमेश्वरले नै चढाउनको लागि। परमेश्वरलाई चढाउन मिल्छ, परमेश्वरलाई यत्रा राम्रा राम्रा गाईहरू छन्, किन मार्ने यहाँ? उहाँ गएर बरु होम बलि चढाउँ, उहाँ गएर यो चढाउँ, त्यो गरौँ, परमेश्वरलाई बलि गरौँ, परमेश्वरलाई दिउँ बरु भनेर परमेश्वरलाई दिनको लागि उनले सजाएर राखेको रहेछन् क्या। बुझ्नुभयो? तर पनि फेरि 15:22 त्यही पढ्नुहोस् त।
तर शमूएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
शमूएलले भने, आमेन। ल हेर्नुहोस्, रिसाए, परमेश्वरले तिमीलाई पालना गर भनेर पठाउनु भयो, तिमीले क्या रौ? परमेश्वरले तिमीलाई यहाँ पालना गर भनेर पठाउनु भयो, तिमीले क्या रौ? सब मार्दै भनेको तिमीलाई कसले सजाय राख्ने भन्थ्यो? परमेश्वरको लागि किन नहोस्, परमेश्वरले दिएको आज्ञा यदि तिमीले मानेनौ भने सकियो। अनि परमेश्वर साउलसँग रिसाउनु भयो अनि साउललाई छोडेर जानुभयो। त्यो कारणले साउल चाहिँ ए छटपटी त तडपटी लास्टमा के गरे? तलवार लिएर आफ्नै भुँडी छेडेर मरे। मैले यहाँनिर भने प्रभु किन अमालेकी बिचरा, अमालेकीले क्यारे थियो र त्यत्तिको किन मार्नुभयो? यसो प्रश्न गरेको प्रभुले ठ्याक्क देखाउनु भयो। प्रस्थानको पुस्तक 17 अध्यायको हामी 8 देखि पढ्दै गयो भने, जब मिश्र देशबाट कनान देशमा दुध र मह बग्ने देशमा जाने भनेर इजरायलीलाई परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो, तब बाटोमा अमालेकीहरूले छेकेका रहेछन्। के गरेछन् अरे अमालेकीहरूले? छेकेका रहेछन्। तिमीहरूलाई बाटोमा छेक्छौ, पाउ तिमीलाई जानेको छु भनेर राजा खडा गरेर राजाद्वारा नाश गर्छु भनेर परमेश्वरले योजना बनाउनु भएको रहेछ। त्यो कारणले परमेश्वरले चाहिँ अमालेकीहरूलाई अट्याक गर्नुभएको रहेछ। मैले भन्न खोजेको कुरा के छ यहाँनिर भन्दा, अलिकति तपाईँलाई सताउनेहरूको लागि प्रार्थना गर भन्नुहुन्छ परमेश्वरले। रोमी 12:19 भन्छ बदला लिने धारणा नराख, बदला परमप्रभु आफैले लिनुहुन्छ। आमेन। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा, यदि तपाईँले पहिलो बोलावट पुरा गर्नुभयो, पवित्रताको जीवन, उहाँको आज्ञा मान्ने तपाईँले गर्नुभयो भने तपाईँको दोस्रो बोलावट के छ? अब तपाईँ इन्जिनियरिङको लागि बोलाइनु भयो, डक्टर हुनलाई बोलाइनु भयो, साइन्टिस्ट हुनलाई बोलाइनु भयो, पास्टर हुनलाई बोलाइनु भयो, बिजनेस गर्नलाई बोलाइनु भयो, तपाईँ जे को लागि बोलाइनु भएको थियो त्यो दोस्रो बोलावट तपाईँको जीवनमा पुरा हुन्छ बल्ल। आमेन। त्यो कारणले पहिलो बोलावट पुरा गर्ने। म पनि जब प्रभुको राज्यमा आएँ मेरो प्रियहरू, पवित्र जीवन हामी जिएनौँ। त्यो कारणले पहिलो बोलावट मेरो पुरा नहुनको कारणले मेरो दोस्रो बोलावट पास्टरको लागि रहेछ, त्यो पुरा हुन सकेको थिएन। म प्रभुमा आएर ब्याप्टिजम लिइसके पछाडि पनि ब्याक भएँ। शैतानलाई क्लियर थाहा रहेछ, अब यसको जीवन बन्छ, यो आश्रित हुन्छ, यसले चङ्गाई छुटकारा पाउँछ, अनि यसको यो चाहिँ पास्टर भएर ठुलो सेवा गर्छ, ओहो क्यार्ने होला, क्यार्ने होला, क्यारम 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 क्यारम, अनि के गरिदियो? ब्याक गराइदियो। जब हामी ब्याक भयौँ, अपवित्रताको जीवन हुन थाल्यो, त्यहाँ परमेश्वरलाई मन नपर्ने कि जीवन हुन थाल्यो। त्यो कारणले हाम्रो दोस्रो बोलावट पुरा हुन सकेन। तर कता कता कताबाट के के भयो, फेरि होइन मैले जे गर्दैछु मैले एकदमै गलत गर्दैछु, म प्रभुको राज्यमा बढ्ने हो भनेर मैले त्यसपछि आफ्नो पहिलो बोलावट पुरा गर्न थालेँ, पवित्रताको जीवनमा आउन थालेँ, पश्चाताप गरेँ, प्रार्थना गरेँ, प्रभु मलाई क्षमा दिनुहोस् भनेर प्रार्थना गर्न थालेँ। प्रभुको राज्यमा म अब बढ्नुपर्छ भनेर प्रार्थना गर्दै अगाडि बढ्दै, प्रार्थना गर्दै अगाडि बढ्दै कसरी हुन्छ भनेर प्रभुको नजिक जब म जान थालेँ, मेरो पहिलो बोलावट बिस्तारै पुरा हुन थाल्यो। कुरा काट्नुहुन्न, ए हो ल आजदेखि कुरा काट्न बन्द। झुट बोल्नुहुन्न, ए हो आजदेखि झुट बोल्न बन्द। गर्दा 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 मैले आफ्नो पहिलो बोलावट पुरा गरेँ। मेरो शरीरलाई पवित्र र निष्कलङ्क बनाएर जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गरेँ। तपाईँलाई थाहा छ हन्नाले प्रार्थना गरेन। हन्ना पहिले धेरै कुटकुटिने क्या, ए ए हन्न म हन्न, बुढाले भन्छन् लाउ न बुढी खाऊ, हन्न के म हन्न, किन नखाने हो र? त्यो मेरो म तैँले चाहिँ मलाई के अरे सन्तान दिनस्। अनि बुढाले भन्छ ए बकवास कुरा नगर, यदि तँलाई मैले सन्तान अब पनन्याले पनि सन्तान पाउँथेन भने उसले सन्तान पाएको छोरी, तैँले पाइनस् त मैले क्यारम त, त्यो 10वटा छोराछोरी भन्दा के बढी प्रेम म तँलाई गर्दिनँ, जे पनि बढी म तँलाई दिन्न र?
हन्नाले चाहिँ सबै थोक बढी बढी पाउँदा पनि ऊ धेरै चिडिन्थ्यो क्या। के गर्थ्यो अरे? चिडिन्थ्यो। त्यहाँबाट परमेश्वरले उसको कोख बन्द गर्नुभयो। तर जब हन्नाले बुझी मेरो पहिलो बोलावट मैले गर्नुपर्ने रहेछ भनेर आफैलाई समर्पित गरेर परमेश्वरसँग प्रार्थना गरेर रुँदै कराउँदै, तपाईँ चाहिँ प्रार्थना गरेर रुँदै कराउँदै प्रभु म माथि दया गर्नुहोस्, म दुःखमा छु, ए दुःखमा छु भनेर हुनेवाला केही छैन अरे। सबैले भन्नुहोस् त, हाम्रो दुःख कष्ट, हाम्रो रुवाईहरू काम छैन। अरे रुने अनि बेलुका 12 बजे केटीसँग बोल्ने, है खाना आउँछ छुटकारा, आउँछ छुटकारा, आउँदैन। प्रभु आजदेखि म यस्तो गर्दिनँ है प्रभु, फोन आउँछ, बेबी कहाँ हो? ए म त यहाँ छु नि त, है आउन लेक साइड घुम्न जानु पर्यो, ल 2 मिनटमा आएँ, ब्याग भुक लगाएँ, बाइक स्टार्ट गरेँ, हाले लिएर गएँ। प्रभुले नि सोच्नुहुन्छ होला कि के भयो होला यार, यो पागल रहेछ क्या मान्छे त, आत्मिक मूर्ख। भर्खरै कोठामा पश्चाताप गर्दै ए प्रभु अरे अबदेखि बोल्दिनँ, केटीसँग ब्लक हानिदिए है। शैतानले जाल खेल्दैछ, तपाईँ फसिँदै हुनुहुन्छ। अनि पहिलो बोलावट पुरा भएन भने दोस्रो बोलावट कसरी पुरा हुन्छ? अनि तपाईँ डाक्टर बनिनको लागि चुनिनु भएको मान्छे त्यही डाक्टरसँग आफ्नो किडनी देखाउँदै ठिकै है, जबकि तपाईँ डाक्टर बनिनको लागि बोलाइनु भयो, तपाईँ पास्टर बनिनको लागि बोलाइनु भयो, आफ्नो लागि प्रार्थना गर्नको लागि लाइनमा उभिँदै ठिकै। कारण के भन्दा पहिलो बोलावट पुरा छैन। जब मैले मेरो जीवनमा पहिलो बोलावट पुरा गरेँ, परमेश्वरले मेरो दोस्रो बोलावटलाई पुरा गरिदिन र प्रभुले भन्नुभयो, हेर म तँलाई आशिष दिन्छु, तँलाई म बढाउँछु, तर जुन छुटकाराको लागि त आएको थिइस्, त आफ्नो प्रार्थनामा अडिरहन पर्ने, त खसिस्, त ब्याक भइस्। त्यो कारणले केही समय म यो मेन कुरा चाहिँ म तँलाई दिन्न, अलि समय लाग्छ, तर अरू कुरा तैँले पाउँदै गर्छस्। तेरो जीवनमा ठुल्ठुलो काम पनि हुन्छ, चमत्कार हुन्छ, चङ्गाई, छुटकारा, बन्धन तोड्ने ठुलो आश्चर्यको काम पनि हुन्छ, तर तेरो लागि जुन यो कुरा छ यो चाहिँ स्टप केही समयको लागि। जब दिन आउँछ म आफै भन्छु, तेरो आफै हुन्छ। प्रभुले भन्नुभयो, मेरो नि के लाग्यो हुन नि हो, गल्ती नै थियो, ल प्रभु धन्यवाद भने पहिलो बोलावट पुरा गर्न थाले। जब पहिलो बोलावट पुरा गरे, दोस्रो बोलावट अटोमेटिकली पुरा हुन थाल्यो क्या। आमेन। त्यो कारणले तपाईँ अब पहिलो बोलावटलाई पुरा गर्नुहोस्। परमेश्वरको वचनले के भन्छ अहिले भर्खरै हामीले पढ्यौँ, आज्ञा पालना उहाँले रुचाउनुहुन्छ, उहाँको लागि सोचेर गरेको पनि उहाँले रुचाउनुहुन्न। आज्ञा पालना, तपाईँ चाहिँ लाखौँ करोडौँमा दान दिने भेटी दिने व्यक्ति किन नहोस्, तपाईँको जीवन सही छैन भने परमेश्वरले काम गर्नुहुन्न। तपाईँ दानी किन नहोस्, तपाईँ दिनमा 5 घन्टा प्रार्थना गर्ने किन नहोस्, मैले अघि भने नि, तपाईँको जीवन जतिसुकै दिनमा 5 घन्टा प्रार्थना गर्ने, 3 घन्टा, पास्टर बाबु म दिनमा 8 घन्टा प्रार्थना गर्छु, तर पनि जीवन सेम छ, झन् खसेको छ भने यसमा केही पनि गर्न मिल्दैन। कन्टिन्यू गर्दै जाने, उभिराख्ने, अडिराख्ने, पापमा खस्नु भयो भने सकियो, पहिलो बोलावट नाश भयो। त्यही कारणले पहिलो बोलावटलाई नाश नगर्नुहोस्। उहाँको आज्ञा पालना गर्ने, प्रार्थना गर्ने, वचन पढ्ने, नजिक जाने परमेश्वरको। एउटा कुरा रियल कुरा भन्छु, म पहिला 5 मिनट प्रार्थना गर्दा पनि आमा 5 घन्टै गरेको जस्तो हुन्थ्यो। 5 मिनट प्रार्थना गर्दा कति अरे? 5 मिनट प्रार्थना गर्दा 5 घन्टा जस्तो। आज 8 घन्टा प्रार्थना गर्दा पनि 8 मिनट गरे जस्तो हुन्छ। आमेन। तपाईँलाई प्रार्थना गर्न मन छैन तर पनि जानुहोस्, उपस्थितिमा बस्नुहोस्। बाइबल पढ्न मन छैन जबरजस्ती पढ्नुहोस्, निन्द्रा लाग्छ हकार्नुहोस्, ओ पढ्दै जानु, मुखसुख धुनुहोस्। फेरि दिदी मलाई गाह्रो हुँदो रहेछ बाइबल पढ्नु, फेरि निन्द्रा लाउँछ झुल्छ, अनि मैले चिसो पनि हाल्नु, चिसो पनि कहाँ मेकअप बिग्रिन्छ है। बरु निदाउन तयार, बाइबल नपढ्ने बरु एउटा साइडमा लगाइदिने, मेकअप बिग्रिन्छ, त्यति पिर। मेकअप बिग्रियोस् कि सेकअप बिग्रियोस्, स्वर्ग बिग्रिनु भएन।
हो कि होइन? सबैले भन्नुहोस् त, येशूको नाममा पहिलो बोलावट पुरा गर्नुपर्ने रहेछ। पहिलो बोलावट जब तपाईँ पुरा गर्नुहुन्छ, दोस्रो बोलावट पुरा गर्नु। बाइबल पढ्ने थाहा हुन्छ आज्ञा के के छ। बाइबलले भन्छ उदारचित्तले दान दियोस् अरे दिनेले, आफ्नो अगुवाको अधीनमा रह अरे। धेरैलाई नपस्ने त यही हो, दान दिने, अगुवाको अधीनमा रहने। यो दुईटा वचन बाहेक अरू जुनसुकै वचन ल्याउनुहोस् प्रभु म तयार छु। सुन्नुहोस् अब, यो दुईटा वचन पालना नगर्ने नि अरू वचन पालना गर्छ भन्ने के ग्यारेन्टी छ? मैले दिएको वचनमा त यदि चल्न तयार छैनस् भने के ग्यारेन्टी छ त नि कि फ्युचरमा तैँले मलाई उ गर्छस् भनेर? पहिलो बोलावट त्यो कारणले पुरा गर्नुहोस्। तपाईँको छुटकारा यदि यहाँ यो चर्चमा नभएको भए परमेश्वरले ल्याउँदै ल्याउनुहुन्न, अन्त अन्तै जानुहुन्थ्यो। परमेश्वरले यहाँ ल्याउनु भएको चाहिँ यहीँ अडिने हो। ए फलानाले के गर्दैछ, ढिस्कानाले के गर्दैछ, पास्टर बाउ फलाना त अर्कैको लाइभ हेरिरहेको थियो नि त, हेर्न दिनुहोस् हेर्नेलाई। जुन मान्छेले भने त्यही मान्छेहरू पछि त्यसको पछि पछि गरेर हेरिरहेको हुन्छ फेरि। ऊ पनि त्यतै, तेस्रो पनि त्यतै, चौथो पनि त्यसै, गर्दा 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 सबै त्यतै। मैले भन्न खोजेको कुरा, जहाँ परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ, मेरो छुटकारा यहीँ छ, परमेश्वरको काम यहाँ भइरहेछ भने मेरो जीवनमा नि हुन्छ भनेर विश्वास गरे पो देखिन्छ। आज यहाँ आयो, भोलि काठमाडौँ भयो, उहाँ जानु पर्यो, पर्सि बजिन्दर सिंहमा जानु पर्यो। म त्यस्तै थिएँ कि पहिले, यता गएर छुटकारा हुन्छ कि उता गएर छुटकारा हुन्छ कि, कहाँ कहाँ गएन। पास्टर बजिन्दर सिंहमा ल ओके, अंकुर ल ल ओके, ए ल केशव आचार्य ल ओके, ल स्वामी तामाङ ओके, ल यता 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 जाऊ, यता यता जाऊ, यता चारैतिर मनबाट पास्टरमा रिसाउँथ्यो, ए तपाईँ कामै रहन्छ। कहिले रमन सन्स मिनिस्ट्रीमा ल, कहिले इन्डिया पुगेछ, कहिले सामर्थ्य पास्टर अरे, सामर्थ्य पास्टर अरे, ओ ल यो अरे त्यो अरे। तर मेन छुटकारा जबसम्म हामी पहिलो बोलावट पुरा गर्दैनौँ, दोस्रो बोलावट पुरा हुँदै हुन्न। तपाईँको जीवनमा परमेश्वरको ठुलो प्लानिङ भएर मात्रै बोलाउनु भएको तपाईँले, यति किन बोलाउनु? आओ आओ, गरिब भएर बसा, रोगी भएर बसा, समस्या लिएर बसा भन्नुहुन्छ र प्रभुले। आओ, मैले तिमीलाई पृथ्वीमा अधिकार दिएको छु, पृथ्वीमा अधिकार गर, राज्य गर भन्छ। आमेन। राज्य कसले गर्छ र? जनताले राज्य गर्छ? कसले राज्य गर्छ? सबैले भन्नु, चर्को भातै खानु भने उपवासमा हुनुहुन्छ कि? म पो एक वर्षको उपवासमा थिएँ, 3 महिना 4 महिना भयो अहिले। तपाईँहरू पनि उपवासमा हो? राज्य कसले गर्छ? आली चर्को कसले अरे? आली चर्को कसले अरे? राजाले। सबैले भन्नुहोस् त, हामी भिखारी चाहिँ माग्नको लागि होइन, तर राज्य गर्नलाई बोलाइएको। तर पहिला पहिलो बोलावट पुरा गर। अब राजाले पहिलो बोलावट पुरा गर्ने, जस्तै उदाहरण, एकजना राजा खडा गरे, राजा चाहिँ बलात्कार गर्दै हिँड्ने, मान्छेलाई काट्दै हिँड्ने गर्न थाल्यो भने जनताहरूले राख्छन् राजालाई बाँकी आउट। के को राजा त चाहिएन, जा अर्कै आइज राजा। यदि राजा नम्र प्रेमिलो र जनताको कुरा सुन्ने मान्ने भयो भने फेरि ए हाम्रो राजा बेस्ट एन्ड बेस्ट यिनै हुनुपर्छ, अर्कोचोटि भोट पनि उसैलाई जान्छ फेरि, हो कि होइन? सेम प्रभुको राज्यमा जब पहिलो बोलावट तपाईँको जीवनमा पुरा हुन्छ, तपाईँको दोस्रो बोलावट अटोमेटिकली तपाईँको जीवनमा पुरा हुन थाल्छ क्या। आमेन। मलाई थाहा छैन तपाईँ कहाँदेखि आउनुभएको छ, तर यदि तपाईँले आज निर्णय गर्नुभएको छ, प्रभु अब पाठकको कुरा काट्दिनँ, विश्वासीको कुरा काट्दिनँ, नराम्रो बोल्दिनँ, झुट बोल्दिनँ, रिस गर्दिनँ, घमण्ड गर्दिनँ, व्यभिचार गर्दिनँ, संसारको कुरातिर लाउन्न, मण्डलीमा इमान्दार हुन्छु, अगुवाको अधीनमा बस्छु, दानी हुन्छु। तपाईँको यदि यो पक्का निर्णय छ भने तपाईँको दोस्रो बोलावट छिटै पुरा हुन्छ येशूको नाममा, आमेन। दोस्रो बोलावट छिटै पुरा हुन्छ येशूको नाममा, आमेन। 2082 तपाईँको लागि हुन्छ येशूको नाममा, आमेन। अहिलेसम्म नपाएका चाहिँ 2082मा पाउनुहुन्छ येशूको नाममा, आमेन। तपाईँ विजयलाई हासिल गर्नुहुन्छ येशूको नाममा, आमेन। किनभने पहिलो बोलावट पुरा भयो। तयार हुनुहुन्छ पहिलो बोलावट पुरा गर्नको लागि? तयार हुनुहुन्छ पहिलो बोलावट पुरा गर्नको लागि? सुनिन चर्च, मैले भने पहिलो बोलावट पुरा गर्न तयार हुनुहुन्छ? अनुष्ठानमा खडा हौँ हामी।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि, आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ, आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यही कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ, आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।